सबैजनालाई नमस्ते, म अविस्मरण बुढा मगर र म आज बुटोलबाट बोल्दैछु। निकै नै नेपालको निकै नै सुन्दर सहर बुटोलबाट बोल्दैछु र मैले आज तपाईँहरूको माझमा चाहिँ केही कुराहरू सेयरिङ गर्न जाँदैछु र त्यो सेयरिङ गर्नुभन्दा पहिले चाहिँ मैले हल्का केही सानो स्टोरी चाहिँ भन्न जाँदैछु, जुन स्टोरी चाहिँ तपाईँको लाइफमा चाहिँ मिल्ने पनि सक्छ। गाउँमा चाहिँ एउटा रितेश भन्ने युवा थियो, जुन युवा चाहिँ निकै नै डर र निकै नै गरिब अवस्थामा थियो र ताकि उसको आमा पनि थिएन र बुवा पनि थिएन, तर ऊ निकै नै स्ट्रगल गर्यो। सानैमा बुवा मम्मी बितेपछि उसको चाहिँ गाउँमा चाहिँ अरू आफन्त भन्ने पनि थिए, तर ऊ आफ्नो भाइ बहिनीहरूसँग नै निकै नै धेरै स्ट्रगल गर्यो, किनकि घरको जिम्मेवारी सबै आफ्नै थाउलामाथि आइसक्यो। आफ्नै टाउकोमाथि आइसकेपछि उसले आफ्नो पढाइ पनि कहिले छोडेन। ऊ 7 क्लासमै पढ्दै गर्दा उसको आमा बुवा बितेपछि ऊ 8, 9, 10 अझै स्ट्रगल गर्यो, ताकि ऊ बेलुका बिहान उसले बेलुका बिहान मजाले काम गर्थ्यो भने दिउँसो स्कुल नै जान्थ्यो र स्कुल जाँदै गर्दा उसले फिल गर्थ्यो कि यो दुःख मेरो मात्रै होइन, दुःख सबैको आउँछ, तर यो दुःख पछिको सुख त्यत्तिकै मजा आउँछ भनी उसले अगाडि बढ्दै गयो, स्ट्रगल गर्यो, धेरै मिहिनेत गर्यो र परिश्रम बितायो। र उसले चाहिँ जुन त्यो मेहनत गर्दै गर्दा र आफ्नो पढाइहरू कम्प्लिट गर्दै गर्दा ऊ क्लासमा फर्स्ट पनि आउँथ्यो, ताकि ऊ घरमा त्यति धेरै स्ट्रगल पनि गर्थ्यो र धेरै मेहनत पनि गर्थ्यो र ऊ निरन्तर पढ्दै गर्दै गर्दा गाउँमा धेरै अभाव पनि पर्थ्यो, उसलाई पैसाको धेरै अभाव पर्थ्यो, किनकि घरमा बुवा मम्मी नै नभएपछि कति गाह्रो हुन्छ भन्ने कुरा बुवा मम्मी नभएको मान्छेले धेरै अप्ठ्यारो महसुस गरिसक्नु भएको छ होला, किनकि घरको जिम्मेवारी सबै आएपछि उसले चाहिँ गाउँमा चाहिँ कसैले पनि पटाएनन् कि पैसा माग्दै गर्दा र ऋण लिँदै गर्दा पनि, र उसैले कहिले केही खानाहरू पनि पुग्दैन थियो, कहिले ऊ सुत्न पनि पाउँदैन थियो है। र दुःखहरू भोग्दै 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 गर्दै गर्दा र दुःखहरू फेस गर्दै गर्दा ऊ एसएलसीमा चाहिँ जिल्ला टप गर्यो र जिल्ला टप गरेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि ऊ 11, 12 +2 साइन्स पढ्दै गर्यो र साइन्स पढ्दै गर्दा ऊ स्कलरसिपमा पऱ्यो र उसले बेलुका बिहान ट्युसन, होम ट्युसनहरू मजाले पढाउन सक्यो र त्यहीबाट नै उसले आफ्नो पढाइ यताउता हिँड्ने खर्चहरू, त्यसपछि आफ्नो फ्यामिलीलाई, आफ्नो भाइ बहिनीलाई पढाउन थाल्यो। र उसले +2 साइन्स गरेपछि ऊ बायो फिल्डबाट भन्दा ऊ चाहिँ इन्जिनियरिङ अथवा फिजिकल लाइनतिर गएपछि ऊ चाहिँ इन्जिनियर बन्ने सपना चाहिँ उसले बुन्दै गयो र उस इन्जिनियर बन्दै गर्दै गर्दा इन्जिनियर बन्छु भन्ने जुन त्यो टार्गेट र लक्ष्य लिँदै गर्दा उसले चाहिँ निरन्तर पढ्यो र कन्सिस्टेन्सी र आफ्नो जुन जुनुन र आफ्नो त्यो पागलपन चाहिँ त्यसैमै फोकस दियो र ऊ चाहिँ +2को इक्जाम सकेपछि ऊ काठमाडौँको पिएमा पढ्न गयो। पिएमा चाहिँ पढ्न गएपछि चाहिँ ऊ चाहिँ इन्ट्रान्सको तयारी गर्यो 3 महिना जति र इन्ट्रान्सको तयारी गर्दै गर्दा ऊ अरूभन्दा निकै नै पृथक तरिकाले मेहनत पनि गर्थ्यो र ऊ धेरै स्ट्रगल पनि गर्थ्यो र उसले चाहिँ फाइनली पिएमा चाहिँ राम्रो उसले मेहनत गरेको कारणले गर्दा पिएमा पनि उसले स्कलरसिप पायो र त्यसपछि 3 महिना उसले इन्जिनियरिङको तयारी पनि उसले फ्रीमा पढ्न पाएपछि उसले चाहिँ नाम निकाल्यो। उसले चाहिँ टियुको चाहिँ टियु एफिलिएटेड आइयु इन्ट्रान्समा चाहिँ उसले नाम निकालिसकेपछि चाहिँ ऊ चाहिँ मजाले अहिले इन्जिनियर बन्यो र इन्जिनियरिङ गर्दै गर्दा र उसले जुन त्यो दुःख र कष्टहरू भोग्दै गर्दा उसले चाहिँ अहिले भन्छ कि दुःख लाइफमा आउँछ, दुःखले मान्छेलाई पछाडि पार्नुभन्दा पनि दुःखले मान्छेले बलियो बनाउँछ, किनकि दुःख यस्तो चिज हो, स्ट्रगल यस्तो चिज हो जुन तपाईँलाई बलियो बनाउनको लागि प्रिपेयर बनाउँदैछ भनी उसले सबैले भन्दै गर्दा ऊबाट सबै नै मोटिभेट भइरहेको हुन्छ सम्पूर्ण अहिले युवा युवती नानी बाबुहरू चाहिँ। र उसले भन्दै गर्दा र उसले त्यो भोगेको दिनहरू र भोगेको पलहरू सम्झिँदै गर्दा उसले चाहिँ भन्छ कि यो त लाइफको सुरुवाती मात्रै हो, जिन्दगीमा कति धेरै दुःख आउँछ, कति स्ट्रगल गर्नुपर्छ, दुःखपछि सुख आउँछ। र उसले भन्थ्यो लाइफमा चाहिँ सुखलाई भन्दा पनि दुःखलाई नै साथी बनाउनु पर्छ भनी उसले सबैले भन्दै गर्दा उसले अरूलाई पनि त्यत्तिकै मोटिभेट गरिदिन्थ्यो। र यो स्टोरीको भन्नुको अर्थ, मेन अर्थ के हो भन्दाखेरि लाइफमा धेरै कठिनहरू, चुनौतीहरू आउँछ, आफ्नो जिन्दगीमा धेरै चुनौती होला, कठिन होला, समस्या होला, आफ्नो सपना पुरा गर्नको लागि धेरै अब्स्ट्याकलहरू आउने गर्छ। ती अब्स्ट्याकलहरूलाई चाहिँ पार गर्दै गर्दै जाँदा एक न एक दिन अवश्य सफल हुन्छ। ढिलो होला चाँडो होला आफ्नो ठाउँमा छ, एक वर्ष लाग्ला, 6 वर्ष लाग्ला, 6 महिना लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ टाइम लाग्छ भनेर असफल हुन्छ भनेर नडराउनुहोस्, किनकि जति टाइम लाग्छ नि तपाईँ त्यत्तिकै स्ट्रङ भएर निस्किनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ कठिनाइ भनेको जीवनमा चाहिँ तपाईँलाई पछाडि पार्नको लागि होइन, अगाडि बढ्नको लागि प्रिपेयर बनाउँदैछ र तपाईँलाई स्ट्रङ बनाउँदैछ भन्ने कुरा बुझ्नुहोस्। र ताकि मलाई के लाग्छ भन्दाखेरि ठुलो पहाड र अग्लो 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 भागमा चाहिँ हिउँहरू पर्ने गर्दा जो बिरुवा चाहिँ त्यो हिउँबाट चाहिँ ऊ स्ट्रङ भएर चाहिँ ऊ चाहिँ मजाले ठडिन्छ, त्यो कहिले पनि मरेन। जुन बिरुवा नरम भएर चाहिँ जुन बिरुवा ऊ चाहिँ उसले चाहिँ हिउँ ठेक्न सक्दैन भने, हिउँ ठेक्न सक्दैन भने अथवा असिनाहरू ठेक्न सक्दैन, ऊ छिटै नै मर्छ। त्यस कारणले गर्दा चाहिँ बलियो भएर निस्किनुहोस्। Wish you all the best भन्दै यो कुरा सम्पूर्ण मेरो डियर लिडर, सम्पूर्ण लिडर्सहरू र मेरो सम्पूर्ण टिम र मलाई चिन्नुहुने नहुने सम्पूर्ण अडियन्स र महानुभावमा पुगोस् भन्दै आज चाहिँ मैले बिहानीको टाइम निकै नै दमदार तरिकाले सुरु गरेछु र निकै नै आजको दिनलाई पर्फेक्ट बनाउने छु, ताकि आजको यो बिहानीको पख यस्तो पर्फेक्ट भयो कि मलाई दिन नै पर्फेक्ट बनाउनु छ, ताकि किनकि मैले बिहानीको नयाँ काम सुरु गरिसकेको छु, ताकि म घाम उदाउनुभन्दा पहिले नै म उठिसकेको छु र उज्यालो हुनुभन्दा पहिले म फ्रेस भइसकेको छु र आजको पल निकै नै व्यस्त रहनेछ र आजको दिनलाई निकै दमदार बनाउनेछु। नमस्ते।